भन्नुपर्ने कुरा त केही पनि छैन, तर यो अनौठो कार्यक्रममा आउन पाइयो, मजा लागिरहेछ। मुटुभित्र के रहेछ दाइ, करुण दाइ? मुटुभित्र कोही थियो, निधारमा अर्कै रहेछ। एकदमै राम्रो। वास्तवमा यहाँ सबैजनाको त्यस्तै भइरहेको होला। यो कार्यक्रमको लागि यी शब्दहरू खर्चिनु पर्दाखेरि मैले शान्तिप्रिय दाईलाई धन्यवाद दिन्छु। यो काव्य श्रृङ्खला 5मा आउन पाएँ। छक्का पन्जाको 5 त यहाँ पनि छुट्या रहेन रहेछ। र करुण दाईसँग अब चलचित्रका काम, सम्पादक, एनिमेटर धेरै कामहरू दाईसँग गरियो, तर दाईका मुखारबिन्दुबाट यस्तो कुराहरू सुन्न पाएको थिइनँ, यस्तो गजल कविता सुन्न पाएको थिइनँ। मुटुभित्र अर्कै थियो होइन दाइ? सोध्ने पनि चलन रहेछ नि त सुमनजी, मुटुभित्र अर्कै रहेछ दाईको, निधारमा अर्कै रहेछ। र खुसी लाग्यो यो प्रोग्राममा, यो कार्यक्रममा आउन पाएँ। शान्तिप्रिय दाईले धेरैवटा चलचित्रमा गीत लेखन गरिसक्नु भएको छ। हामीलाई एउटा राम्रो उपहार दिनुभएको छ, देख न चम्पा सुन न चम्पा। यो गीत आज हजारौँ लाखौँ श्रोताहरूले सुन्नु भएको छ। हामीलाई यो उपहार दिएर हाम्रो छक्का पन्जालाई पनि एउटा राम्रो चलचित्रको गीत सामेल गराउने जुन मौका दिनुभयो दाइले हामीलाई, त्यसको लागि धन्यवाद दाइ। र आज शुभकामना र बधाई दिनैपर्छ दुईजना युवा गजलकार, युवा कविलाई। विपिनजीको भन्ने स्टाइल एकदम राम्रो रहेछ, मन पर्यो, मन छोयो, मन छोयो। मान्छे पनि हिरै हुनुहुन्छ, भिलेन भन्यो भने त मारिहाल्नुहुन्छ नि मलाई। मान्छे पनि हिरै हुनुहुँदो रहेछ, मन पर्यो। र रञ्जना निरौला, निरौला भन्ने बित्तिकै कता कता मन त त्यत्तिकै बाँधी नै हाल्छ। त्यही माथि यति मिठो कवि, यति मिठो कविता सुनाएर जानुभयो, त्यसको लागि दुवैजनालाई आज पैसा पनि पाउनु भएछ, खाम बन्द छ, त्यो त हेर्न पाइएको छैन। अहिले यति राम्रो भनेको छु, अब त्यो पैसा निकालेर चिया त खुवाउनै पर्छ। यो माहौल एकदमै रमाइलो रहेछ, मलाई त मजा लाग्यो दाइ, म फेरि फेरि पनि आउँछु। र मैले सम्बोधन गर्नु पर्दाखेरि आदरणीय महानुभावहरू, यहाँ धेरैजना अग्रज हुनुहुन्छ, साहित्यका सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई यहाँ पाउँदाखेरि, यहाँ देख्दाखेरि खुसी लागिरहेछ। सन्तोष दाई हुनुहुन्छ, हामी धेरैजना हुनुहुन्छ, हाम्रो चित्रकार महोदय हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हाम्रो नरहरिजी पनि आउनुभएको रहेछ, एकदमै राम्रो सिकाइरहनु भएको छ मेरो बहिनीलाई अहिले, त्यो पनि खुसी लाग्छ मलाई। र मैले सम्झिनु पर्दाखेरि यहाँ हाम्रो निर्माता द्वयहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। यो एउटा छुट्टै किसिमको कार्यक्रममा म पनि आउन पाएँ। शान्तिप्रिय दाईलाई फेरि पनि धन्यवाद। र जाँदा जाँदै दाईले पनि केही दिएर जानुभयो, यता दुईजना अग्रजहरूले पनि धेरै कुरा दिएर जानुभयो, भाइ बहिनीहरू। मैले पनि केही दिउँ जस्तो लाग्यो, हुन्छ? एउटा कविता दिनु पर्ला जस्तो लाग्छ दाइ, किन युवाको जमात छ यहाँ धेरै, त्यसकारणले युवाहरूलाई इङ्गित गर्दै एउटा कविता, सायरी जे भन्नुहोस्, त्यसलाई छुट्याउनु तपाईँहरूको काम, भन्ने मेरो काम। नेताको जिन्दगी भोटै भोट, वा वा त भन्नुहोस्। नेताको जिन्दगी भोटै भोट, व्यापारीको जिन्दगी नोटै नोट। युवाहरूलाई इङ्गित छ है यो। नेताको जिन्दगी भोटै भोट, व्यापारीको जिन्दगी नोटै नोट। हे प्रेम गर्ने प्रेमी प्रेमिका हो, तिमीहरूको जिन्दगी त चोटै चोट। खायो होइन? यो गजल भन्ने स्टाइल चाहिँ मन पर्यो क्या विपिनजी मलाई। अड्किँदा पनि हुँदो रहेछ, हे सुमन भन्दा पनि पाइँदो रहेछ। वाचन शैली कहिलेकाहीँ लडबडियो भने सन्तोष पनि भन्न पाइँदो रहेछ। यो सजिलो रहेछ। कण्ठ गरेर कविता त सरर सुनाउनु पर्छ नि त। गजलमा चाहिँ यो मिठास, यही मिठासले गर्दा वास्तवमा गजललाई वाह वाह पनि गरेको हो, मलाई त्यस्तो लाग्छ। र सबैजना उपस्थित महानुभावहरूलाई thank you so much, नमस्कार भन्दै पत्रकार बन्धुहरू, यति राम्रो सर्जकहरू, यति राम्रो अगाडि बढिरहनु भएको छ, उहाँहरूको लागि धेरै धेरै शब्द।
खर्चेर एउटा ठाउँमा पुर्याइदिनुहोस्, म त्यो पनि आग्रह गर्न चाहन्छु। किनभने कला र साहित्य भन्ने कुरा परिपूरक हुन्। आज यो यस्तो खालको साहित्यिक भेलामा म उपस्थित हुन पाएँ। Thank you so much. छक्का पन्जा 3 पनि आउँदैछ है, फुलपातीको दिन छक्का पन्जा 3 पनि भनिरहेछन्। यो पनि यो लयबद्धै छ, छक्का पन्जा 3 फुलपातीको दिन, यो पनि लयबद्ध छ, सायद केही घुसेकै हुनुपर्छ। यति भन्दै 17 गतेको रूपै मोलीलाई धेरै मन पराइदिनु भयो यहाँहरूले। अब 1 करोडको नजिकमा छौँ हामी। धन्यवाद सबैजनालाई, जय होस्, thank you.